के अरे राम्रो सुधार हुन्छ। अनि सो अब यस्तो के अरे कष्टमय जीवन के अरे बिताउनु भएको छ उहाँका बासिन्दाहरूले, तैपनि चाहिँ उहाँहरू मेहनती हुनुहुन्छ है, अनि हँसिलो मुख हुनुहुन्छ र उहाँहरूको लागि उहाँहरूको सम्मानमा एकपल्ट ताली पड्काइदिनु होला प्लिज। अनि यो जुन छ नि यसलाई जित भन्ने कि के भन्ने म त भन्छु के अरे सक्दिनँ होइन। हिजो सम्झौतामा हस्ताक्षर गरियो, यो जित भनौँ भनेदेखि यो हाम्रो कसैको जित अथवा हार होइन, यो 3 करोड नेपालीको जित हो। अब के हुन्छ भनेदेखि यो माथेमा आयोगको चाहिँ के अरे प्रतिवेदन कार्यान्वयन भयो भनेदेखि गाउँ गाउँमा गुणस्तरीय स्वास्थ्य सेवा को पहुँच हुन्छ, दैलो घर दैलोमा पुग्छ। र चाहिँ के छ गुणस्तरीय विद्यार्थीहरूको, सबै प्रकारका विद्यार्थीहरूको चाहिँ गुणस्तरीय शिक्षामा समान पहुँच हुन्छ है। अब अहिलेसम्म चाहिँ के छ भनेदेखि सहरमा मात्रै आधारभूत स्वास्थ्य सेवा उपलब्ध छ, सहरभन्दा बाहिर गयो भनेदेखि साधारण स्वास्थ्य सेवा पनि उपलब्ध छैन। सहरको जनसङ्ख्या 20% हो, चाहिँ ग्रामीण भेगको जनसङ्ख्या 80% हो। 80% नभनौँ 75% चाहिँ के अरे आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्, आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित छन्। प्रत्येक वर्ष त्यो ठाउँमा प्रत्येक वर्ष ग्रामीण भेगमा 24,000 बालबालिका, 5 वर्ष मुनिको बालबालिकाहरू चाहिँ साधारण उपचार नपाएर मृत्यु हुन्छ। प्रत्येक 4 घन्टामा एकजना गर्भवती आमाको उपचार नपाएर मृत्यु हुन्छ। त्यस्तै हजारौँ मान्छेहरूको चाहिँ अब के अरे साधारण रोगबाट चाहिँ के अरे मृत्यु हुन्छ। र तर त्यहाँ स्वास्थ्य संस्था पनि छैन र मेडिकल कलेज तथाकथित मेडिकल कलेजहरू पनि छैन। जति छन् सबै सहरमा केन्द्रित छन्। भनेपछि आखिर ग्रामीण भेगमा बस्ने।